मेरो नाम हेमा यादव। अहिले चाहिँ म जनकपुरमा छोटी नायकको चेला भएर बसेको छु। धनुषाधाममा बधाई गर्छु अहिले। मेरो घर चाहिँ सर्लाही हो, पहिला लालबन्दी। छोटी नायकलाई भेटेपछि चाहिँ म यता छोटी नायकको चेला भएर बसेँ। मेरो पेसाले म बधाई गर्छु, बच्चा नचाउँछु।
के हो त्यो भनेको?
त्यो भनेको अब पहिल्यैदेखि त्रेता युगदेखि नै अब जब अयोध्यामा राम भगवान जन्मिनु भयो त्यतिखेर खोजिनहरूले बधाई लियो भन्छ। अहिले किन्नर भन्छ, पहिला खोजिन भन्थ्यो पहिलाको उसमा चाहिँ। अनि खोजिनले बधाई नचाएको अयोध्यामा, अनि जानकी मन्दिरमा सीता माता जन्मिँदाखेरि खोजिनले बधाई नचाएको भनेर बधाई लगेको भनेर त्यहाँदेखि छ। अनि रामायणमा पनि उल्लेख छ। के अरे राम भगवान वनवास जाँदाखेरि अब सबै प्रजाहरू गएको थियो। अनि त्यतिखेर राम भगवानले हम सभी नर और नारी अपने अपने स्थान पे वापस चले जाओ, हम 14 साल के बाद फिर आएंगे भनेर जानुभएको थियो। त्यतिखेर राम भगवानले नर र नारी मात्रै भन्नुभएको थियो कि अर्धनारी भन्नुभएको थिएन, किन्नर भन्नुभएको थिएन। अनि त्यही भएर राम भगवान 14 वर्षपछि वनवासबाट आउँदाखेरि पनि हाम्रो समुदाय यो किन्नर समुदाय लाई चाहिँ त्यहीँ भेट्नुभयो कि जहाँ छोडेर जानुभएको थियो त्यहीँ। अनि त्यतिखेर राम भगवान्ले सोध्नु भएको थियो अरे कि तिमीहरू किन नगएको त, मैले त सबै प्रजालाई जाओ नर नारी जाओ भनेको थिएँ। अनि त्यतिखेर के अरे हामी नर पनि होइन, हामी नारी पनि होइन, हामी अर्धनारी हो। तपाईँले अर्धनारीको नाम लिनुभएको थिएन, हामी त्यही भएर अहिलेसम्म तपाईँलाई पर्खेरै बसिरहेको छौँ भनेर भन्नुभयो। त्यहाँदेखि नै सुरु भएको रहेछ यसको चाहिँ। हिजरा भनेको चाहिँ अब जो हामीले यो जो हामी ट्रान्सजेन्डरहरू छ नि, यो बधाई कार्यक्रममा संलग्न छ, गुरु चेलाको नातालाई निभाउँछ, आमा छोरीको नातालाई निभाउँछ, अनि यो बधाई गरेर खान्छ। त्योलाई जसले माई महुलिया भौचरा मातालाई मान्छ नि, त्यो रितभितले गरेर उनीहरूलाई हामी हिजरा भन्छौँ।
टोली टिकिरहेको दुई, तिनीहरू दुईजना गएको छ टोल।
अच्छा ठीक है, नहीं कोनो बात है। हम हिजरा छली नहीं छली तऽ हम हिजरा के रही तहन नाम पर चेला केला बनल।
त्यो झगडा लगाउने त्यहाँ छ मुसहर।
एते दिन से एक बरिस से हम हिजरा नहीं छली, भेला हमर सब
त्यस्तो गरेर माया गर्नुहुन्छ, त्यही भएर अब घरबाट माया नपाएर अब गुरुले त्यस्तो माया गर्नुहुन्छ, त्यही भएर गुरुकै मायाले बसेको हो जनकपुर।
हिजरा।
उहाँलाई चिनेको 5 वर्ष भयो।
5 वर्ष उहाँले मलाई घरबाटै बोलाउनु भयो।
उहाँलाई भेट्नुभन्दा अगाडि चाहिँ के गर्थ्यौ नि तिमी?
उहाँलाई भेट्नुभन्दा अगाडि म विदेशमा थिएँ, विदेशबाट आएर उहाँलाई भेटेको।
विदेश कुन ठाउँ?
कतार।
के गर्थ्यौ नि तिमी त्यहाँ?
कतारमा जान चाहिँ यहाँबाट वेटरमा भनेर गएको, उता गएर सप्लाई कम्पनी भन्यो, सप्लाई कम्पनीबाट अनि क्लिनरमा काम गरेँ 1 वर्ष। अनि त्यहाँपछि के अरे भिजा चेन्ज गरेर रेस्टुरेन्टमा किचन हेल्परमा काम गर्थेँ। अनि किचन हेल्परमा काम गरेको 1 वर्षपछि चाहिँ त्यहाँको मेटीहरूलाई भेटेँ मैले। अनि मेटीहरूलाई भेटेपछि नाच्न जाने, खजरा गर्ने, कतारमा रुम लिएर खजरा गर्थेँ।
आइ 17 होतै ने?
जी।
काल्हि 18, परसू 19।
मेरो र मेरो गुरुको भेट चाहिँ म विदेशमा हुँदाखेरि लाइभ बस्थेँ कि टिकटकमा। अनि त्यहीँ गुरुकै गाउँको एउटा मेटी छ जोया जिप्सी भन्ने, अनि उसले चाहिँ अब ऊ पनि आयो विदेशबाट, म आएको एक हप्तापछि आयो ऊ। अनि उसले मलाई आइज नि त जनकपुर घुम्न भन्यो नि, म त कहिले आएको छैन जनकपुर, म त भुत्तिन्छु होला भन्दा आइज मलाई भेट, मेरो घरमा बस, अफिस छ के अरे ब्लू डायमन्ड सोसाइटी भनेर भन्यो के, तँलाई त्यो अफिसमा लान्छु, त पढे लेखेको छ काम पाउँछ भन्यो। अनि मैले नाइ अफिसमा त जाँदिनँ, डर लाग्छ भन्ने भन्थेँ है। अनि उसले म आएँ उसलाई भेट्न यहाँ, अनि जानकी मन्दिर घुम्न गएको थिएँ। अनि उसले मलाई हिँड्न एकचोटि अफिसमा हिँड, मेरो आफ्नै मान्छे हो त्यहाँको प्रोग्राम कोअर्डिनेटर, भेट्लास् अनि जालास्, न के अरे बस्न मन लागेन भने जानु फेरि विदेश नै भनेर भन्यो क्या। अनि उसले ल्यायो मलाई। अनि मेरो गुरुको र मेरो भेट चाहिँ त्यहीँ भएको थियो मेरो। अनि अब 1-2 दिन बसेँ म। अनि गुरुले पढे लेखेको छ केही गर्न सक्छ भनेर अनि 3 दिन बसेर घर गएँ। अनि पछि गुरुले एक हप्तापछि फोन गर्नुभयो कि रविन्द्र तिमी काम गर्छौ भनेर भन्नुभयो। अनि अँ गर्छु भनेर आएँ। त्यहाँदेखि यहीँ छु, अफिसमा छु। म अब सर्जरी गर्न जाँदाखेरि मैले मेरो फ्यामिलीलाई भनेको थिएन, मम्मीहरूलाई भनेको थिइनँ। अनि अब नेपालमा फर्स्ट टाइम पनि थियो होइन, अनि डर पनि लागिरहेको थियो, अरू कुनै मेटी गएन म जाँदैछु भनेर अलिअलि डर पनि थियो अनि अब खुसी पनि थियो कि अब मैले चाहेको जस्तो म के अरे मेरो मन जस्तो छ, अब शरीर पनि त्यस्तै हुन्छ भनेर त्यो खुसीले गरेर अनि म गएँ। अनि गुरुलाई चाहिँ यसो भनेको थिएँ मैले, अब म जान त जाँदैछु, मलाई होस आयो भने चाहिँ तपाईँ हुनुपर्छ मेरो अगाडि, होस आँखा खोल्यो भने तपाईँ नै आउनु ल मम्मी भनेर गएको थिएँ। अनि 8 घन्टाको सर्जरी पछि अनि आधी घन्टा ढिलो कि कति जस्तो होस आएको थियो कि। अनि आँखा खोल्दाखेरि गुरु ठ्याक्कै त्यहीँ अगाडि नै हुनुहुन्थ्यो कि। अनि मलाई मेरो मम्मी जस्तै आमा, अब आमा बाउलाई अब मनको इच्छा भन्यो भने आमा बाउले पुरा गर्नुहुन्छ नि। अनि मेरो इच्छा चाहिँ म होसमा आउँदाखेरि गुरुलाई अगाडि देखाउँथ्यो, अनि गुरुलाई अगाडि देखेँ, त्यही त्यहाँबाट।
मलाई गली देखि तोरा सब ला हमरा माया न है। चार बात निकलले हम केहन नारायण लेली, हमर चेला नाति गली चीज करी, हमर चेला नाति कोई गली के बारे में केओ बोलबे तो सोच समझ के बोले।
कथी कहे? मुनि बात निकाल है। अब बर्दिवास गौशाला तो गुरु का है, खास से खबरदार हो जाना, बर्दिवास गौशाला का नाम लेना नहीं, मेरा चेला अभी बैठा है, पूछो कौन मांग रहा है अभी बर्दिवास।
निकालक हम कहलिए कहियो हमरा कैला मोह माया है, कैला लोभ है, एको रुपया जाने छु बर्दिवास गौशाला के कैला लोभ है, कैला हम कहै छी हमर चेला नाति ओहि मेहनत करे पाइए।
कहता है। कहलकै दीपक कहते गे ओके मतलब तू बगरी आ अथी छोटुआ अगर तू हमरा हमनी के हमरा बुड़बक बनेबही, तू बुड़बक बनेबही, सारा चीज सोध ना।
सुरुमा त भनेन, कन्फर्म छैन तपाईँको भन्ने थियो कि। हामी 3जना थियो, सिमरन दिदी, म अनि आरती शाह भन्ने 3जना थियो। अनि अब 3जनामा एकजनाको हुन्छ, एक्सपेरिमेन्ट हो भन्ने थियो। अनि म त अब हुन्छ कि हुँदैन, त्यत्रो जनकपुर तराईबाट आएको, काठमाडौँकै मेटीको हुन्छ होला, हाम्रो त के न सोर्स लाग्नु न केही भनेर भने। अनि पछि चाहिँ राति 7-8 बजीतिर तपाईँको भोलि सर्जरी छ, तपाईँ अहिले आइहाल्नु त हस्पिटलमा एडमिट हुन भने कि। अनि खानासाना बनाएर राखेको थिएँ, मासु भात।
भनेको भए तैँले गरेन नि त,
अनि पछि आफूले फिल गरेँ कि अब मैले मेरो सर्जरीमा 1 रुपियाँ पनि लगाएको होइन, सबै मेरो गुरुले गर्नुभएको।
मेरो गुरुले गर्दैन, तैँले गर भन्नु पऱ्यो।
तिम्रो इच्छा छ भने गर भनेर गुरुले गर्नुभएको हो। अब यहाँ जनकपुर आएँ, जनकपुरमा 5 महिनासम्म बेडमै सुतेँ म। अनि 2जना मान्छे राखेर खाना खुवाउने मान्छे अर्कै, लुगा धोइदिने मान्छे अर्कै, दबाई खुवाइदिने मान्छे, उठाएर सुताइदिने मान्छे सबै राखेर यति धेरै केयर गर्नुभएको थियो नि। त्यहाँदेखि आमाको साटो आमा पाएको जस्तो लाग्छ कि। अब घर त छोडेँ, अनि यता गुरुसँग अलि माया बढेको। आमा, बाउ, दिदी, बहिनी, दाजु, भाइ सबै गुरु नै हो। हिजरा कल्चर। अब हामीले भगवान् पुज्छौँ होइन, देउता पुज्छौँ, अब त्यहाँ त हामीले भगवान्लाई प्रत्यक्ष देखेको हुँदैन नि होइन। हामीलाई यो धरती देखाउने, यो संसार देखाउने त आमा हो नि। 9 महिना गर्भमा राखेर यो संसार देखाएको छ भनेपछि आमा, भगवान्लाई त हामीले देखेको छैन, त्यही पनि आमालाई त देखाएको छु नि मैले। अनि भगवान् जस्तै लाग्छ मलाई। आमा भनेको भगवान्कै रूप हो या भगवान् नै हो, भगवान्भन्दा पनि माथि नै हो।
अनि मेरो गुरु चाहिँ मेरो आमा हो, मेरो भगवान हो, मेरो नजरमा।
मैया हे सुनियो हमारो याराजिया, हम सब ठार शरणम।
पहिला पहिला ऐना हेर्दा चाहिँ ऐनामा म आफूले आफूलाई यही देख्थेँ हैन, तर लाउन त मैले सर्ट प्यान्ट भेस्ट केटाको जस्तो कपाल काटेर त्यस्तो देख्थेँ हैन। अनि अहिले ऐना हेऱ्यो भने चाहिँ खुसी मिल्छ कि मलाई, मेरो मन, मेरो तन, मेरो जस्तो मन छ त्यस्तो मेरो बडी भयो। मैले जे सोचेको थिएँ म त्यहाँ छु, मैले जुन कम्युनिटीको सपना देखेको थिएँ म यो कम्युनिटीको हो, यो कम्युनिटीमा इन्भल्भ हुनुपर्छ भनेर जुन मेरो थिङ्किङहरू थियो नि त्यो मेरो सबै पुरा भएको छ। अहिले मैले आफूले आफूलाई ऐनामा हेऱ्यो भने एकदम खुसी, ह्याप्पी, जस्तो मन त्यस्तो तन, जस्तो फ्यामिली चाहिएको थियो त्यस्तो फ्यामिली छ, जस्तो गुरु सोचेको थियो त्यस्तो गुरु छ, जस्तो गुरु भाइहरू सोचेको थिएँ त्यस्तो गुरु भाइहरू छ, मिलेर बस्ने। अब फ्यामिली त हामी कसैको पनि छैन नि, हामी कोही कताबाट कोही कताबाट कोही कताबाट आएर बसेको छ। त्यही पनि मेरो 5जना गुरु भाइ छ, 5जना गुरु भाइमा सबै हामी एक छौँ हैन। मेरो गुरु अब आमा भने पनि बाउ भने पनि गार्जियन जस्तो, गार्जियन पनि मैले सोचेको जस्तै पाएको छु। मलाई लाग्थ्यो म हिजडा हो, म हिजडा कल्चरमा जान्छु एक दिन, हिजडा कल्चर मलाई मनपर्छ भनेर, त्यो पनि मेरो पुरा भयो, सबै मेरो पुरा भइसक्यो मेरो गुरुले गरेर। म एकदम खुसी छु। अहिले आफूले आफूलाई ऐनामा हेऱ्यो भने एकदम ह्याप्पी मेरो अनुहार। नेपालमा फर्स्ट टाइम भनेर अहिले कसैले भन्छ नि, अब सुन, पहिला म सर्जरी गरेर आउँदाखेरि के अरे कहिले बिबिसी न्युजबाट फोन आउने, कहिले त्यो सेतोपाटी भन्ने ऊबाट त्यो पत्रकारको ऊबाट आउने, हामी तपाईँको इन्टरभ्यू लिन चाहन्छौँ, तपाईँको स्वास्थ्य कस्तो छ, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ भनेर आउँथ्यो कि। अनि त्यतिखेर चाहिँ डर लाग्थ्यो मलाई मिडियाहरूमा आउनलाई, त्यो घाउहरू पनि थियो नि त। अनि अहिले चाहिँ सबै ठिक भइसकेपछि अनि नेपालमा first time sex change surgery भएको भनेर नि हेमा भनेर भन्छ नि, मलाई गर्व लाग्छ, सुन्न मन लाग्छ मलाई। त्यहाँ अपरेसन थिएटरबाट निकालेर उता बाहिर लग्यो वार्डमा। अनि वार्डमा जाँदाखेरि यति धेरै सुन्नेको छ यत्रो, अनि यसो हेर्छु, त्यो घाउ देख्छु, मन जिउ नै सिरिङ्ग हुन्छ आफ्नै ज्यान देखेर। अनि फेरि त्यत्रो घाउ छ, त्यही पनि भित्र हटाउने कुरा त हट्यो नि भनेर त्यो खुसी पनि थियो क्या मसँग, के अरे घाउ भए पनि दुखे पनि खुसी पनि थियो, खुसी लाग्यो, खुसी नै थिएँ त्यतिखेर मेरो घाउ साउ ठिक भएपछि। अनि त्यतिखेर पनि मसँग भएको भनेको मेरो गुरु मात्रै हो कि मलाई सपोर्ट गरेर अब कसरी प्रोटेक्ट गर्ने, कसरी के गर्ने भनेर मेरो गुरुले सबै गर्नुहुन्थ्यो। अनि पछि घर जाँदा, अनि म अस्ति भर्खर घर गएँ कि मम्मीले बोलाउनु भयो पछि चाहिँ, अनि गएँ। अनि त्यहाँ समाजको गाउँको आन्टीहरूले के भयो त, के अरे पहिला छोरा थियो अहिले छोरी भयो, झन् राम्री भएछ, के अरे मान्छेको त मरेर त जान्छ, तिम्रो त अगाडि सन्तान छ नि, छोरा भयो नि छोरी भयो नि भनेर। अनि उनीहरूले तिमीले न्युज पनि देखेको थियो होला, तिम्रो छोरा नेपालको फर्स्ट यहाँ के अरे सेक्स चेन्ज सर्जरी गराएको भनेर न्युजहरू धेरै आएको थियो, सबैले थाहा पाइसकेको थियो। अनि तिमीले त गर्व गर्नुपर्ने हो भनेर मेरो मम्मीको नाम राखेर भन्नुभयो कि। अनि त्यतिखेर झन् खुसी लाग्यो मलाई, मेरो कम्युनिटीले पनि स्वीकारेको छ, उनीहरूलाई पनि गर्व लागिरहेको छ कि म जन्मिँदा छोरा थिएँ अनि अब मेरो मन जस्तै तन बनाएँ, अब छोरी भएँ भनेर उनीहरूलाई गर्व लागेको छ भने त्यो मलाई पनि एकदम गर्व लाग्नुपर्ने कुरा हो भनेर गर्व लाग्छ। अब म एउटा हिजराको नाताले मैले किनभने हिजरा कल्चर फलो गरिरहेको छु। मेरो दिनरात म ठोकिने भनेको यो गाउँ समाजमै हो, यो गाउँ समाजको मान्छेमै गएर ठोकिनु पर्ने हो मैले। अनि योभन्दा पहिला तपाईँहरूले इज्जत के हो भन्नुभएको थियो नि, त्यो कुरा चाहिँ अब गाउँ समाजलाई त थाहा छ यो हिजरा हो, यसको काम अब अरूको खुसियालीमा खुसी मनाउने मान्छे हो म, होइन? कसैको घरमा बच्चा जन्मियो, कसैको घरमा बिहे छ, खुसियाली छ, न्वारन छ भन्यो भने त्यस्तोमा हामी जान्छौँ। कसैको घरमा दुःख परेको छ भने हामी त्यहाँ उनीहरूलाई उ गर्न जाँदैनौँ। खुसी छौ, खुसियाली साट्न जाने हो। 2 रुपियाँ मागेर खाने हो हामीले, चोरेर कसैको घरमा लुटेर खाने होइन। देऊ न मलाई, तिम्रो घरमा खुसी आएको छ, म तिम्रो खुसी साट्न आएको हो भनेर म हात फैलाएर माग्न गइरहेको छु भने मैले दिनरात यो समाजमै गएर ठोकिनुपर्छ भने मैले यो समाजलाई के भन्न चाहन्छु भने यदि हामी हिजरा कल्चर फलो गर्ने, म यो भन्दिनँ कि सबै ट्रान्सजेन्डरहरू हिजरा हो भनेर म भन्दिनँ। त्यो मलाई थाहा छ कि यो सबै हिजरा ट्रान्सजेन्डर हो, तर सबै ट्रान्सजेन्डर हिजरा होइन भनेर। जो हामी हिजरा कल्चर फलो गरिरहेछौँ नि उहाँहरूको लागि मात्रै भनेको मैले। समाजमा जाँदाखेरि गाउँ समाजले चाहिँ यिनीहरू यो कम्युनिटीबाट हो, यिनीहरूको हाम्रो धार्मिक सांस्कृतिक परम्परागत रूपमै यिनीहरूको उल्लेख छ, वेद पुराणहरूमा पनि छ, रामायणमा पनि उल्लेख छ, सबैतिर। भनेपछि थाहा त सबैलाई छ, तर थाहा भएर पनि उनीहरूले कोहीले बुझेर बुझ पचाउने, कोहीले बुझेर पनि बुझेको नबुझेको जस्तो गर्ने, होइन, त्यस्तो छ। उनीहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज हाम्रो कम्युनिटीको मान्छे कोही पनि हिजरा कल्चर फलो गर्ने मान्छे यदि बधाईमा गएको छ काहीँ, तपाईँलाई जे मिल्छ, जे खुसी छ, त्यो जुर्छ मिल्छ, त्यो दिनु, उनीहरूलाई पनि खुसी बनाएर पठाउनु, हामीलाई पनि खुसी बनाएर पठाउनु, किनभने तपाईँहरूको खुसीमा हामी खुसी हुने हो। मेरो पर्सनल जिन्दगी त खुसियालीले भरिपूर्ण छैन नि। मेरो पर्सनल जिन्दगीमा एकचोटि छिरेर हेर्नु त, मैले जुन आमा र बाउले मलाई जन्म दियो उनीहरूलाई त्यागेर बसेको छु म। मेरो दाजुभाइ दिदीबहिनी, मेरो आफन्त, मेरो घर खानदान कसैले मलाई राम्रो भन्दैन, किनभने म हिजरा भएँ, उनीहरूले त मलाई छोड्यो। त्यति हुँदा म खुसी हुन्छु त भित्री मनबाट? हुँदिनँ। त्यही पनि म बाहिर निस्केँ भने, जजमानकोमा गएँ भने, I mean जजमान भनेको हामी जसको घरमा जान्छौँ उनलाई जजमान भन्छ। जजमानको घरमा गयो भने उसको खुसीमा एकदम खुसी भइरहेको हुन्छु क्या म, विथआउट एनी रिजन। ऊ त कोही होइन नि त मेरो, न मेरो बाउ हो, न आमा हो, न दिदी हो, न दाजुभाइ हो, कोही होइन। त्यही पनि उसको खुसीमा एकदम खुसी भइरहेको हुन्छु म, मेरो आफ्नै जस्तो लाग्छ। किन? किनभने उसको खुसी, उसको घरमा आज खुसियाली भयो भने भोलि मेरो यो पेटलाई पेट भर्छ कि मेरो आहारा पाउँछु मैले, होइन? मेरो बाध्यता नभएको भए म अहिले पढेर स्टाफ नर्स हुन्थेँ। अब बिस्तारै बिस्तारै कम्युनिटीले पनि बुझ्दैछ, बुझ्छ होला। पहिला पढेको भए मैले पढ्न सक्थेँ, तर मेरो गार्जियनले नर्स होइन डक्टर पढ भन्नुहुन्थ्यो होला, अनि त्यही भएर पहिला चाहिँ त्यस्तो इन्ट्रेस्ट भएन। मेरो पहिल्यैदेखिको इच्छा चाहिँ कुर्ता सुरुवाल लगाएर, सेतो कुर्ता सुरुवाल लगाएर अनि स्टाफ नर्स पढ्न जाने, पछि हस्पिटलमा मलाई मेरो फेभरेट कलर हो व्हाइट, होइन? अनि त्यही भएर स्टाफ नर्स पढ्ने चाहना थियो। मैले मेरो गुरुलाई भने पनि, अनि गुरुले ठिकै छ, म अब यो नेक्स्ट इयर आउने वैशाख अब कहिले एडमिसन हुन्छ त्यतिखेर म एडमिसन गराइदिन्छु, अनि पढ्न जानु, यता बधाई पनि गर्नु, पढ्नु पनि भन्नुभएको छ।